राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई सहकारी मुद्दाको चाहिँ आरोप लगाएर काङ्ग्रेसले चाहिँ दिनानुदिन एकदम चाहिँ के अरे सदनमा बोल्नै नदिँदाखेरि उहाँ चाहिँ कुनै पनि सहकारी काण्डमा समावेश भएको नभएको अलिकति अगाडि हेरौँ है त।
रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता नरहेको खुलासा, रवि आफैले देखाए यस्तो पत्र।
सुन्नुभयो यो न्युजले के भनिराखेको छ? अझै तपाईँ स्पष्ट हुनु भएन होला होइन? स्पष्ट हुनु भएन भने यो भिडियो पुरा हेर्नु होला, अगाडि सुन्नुहोस् है त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै मंगलबारको प्रमुख दलका शीर्ष नेताको महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र देखाएका छन्। काङ्ग्रेसले रवि लामिछाने सहकारी ठगीमा मुछिएकाले उनीमाथि संसदीय छानबिन गर्नुपर्ने आवाज उठाउँदै संसद बैठक चल्न नदिने अडान लिइरहँदा लामिछानेले आफू विरुद्ध कुनै।